हेलो एभ्रिवान, कक्षा 12को परीक्षा सकिएपछिको समय धेरै विद्यार्थीका लागि जीवनको एउटा यस्तो चौबाटोमा उभिए जस्तो हुन्छ, जहाँबाट धेरै बाटाहरू छुट्टिन्छ, तर कुनमा हिँड्ने भन्ने निर्णय लिन चाहिँ त्यति सहज हुँदैन। एकातिर भविष्यका अनगिन्ती सम्भावनाहरूले मनमा उत्साहको तरङ्ग ल्याउँछ भने अर्कोतिर कुन बाटो रोज्ने भन्ने अनिश्चितताले मनलाई भारी पनि बनाउँछ। यो समयमा विद्यार्थीले आफूलाई विचारहरूको बाढीको बीचमा पाउँछ। घरमा अभिभावक, बाहिर साथीभाइ अनि समाजका हरेक व्यक्ति आफ्नै सल्लाह र सुझावको भारी बोकाउन तयार हुन्छन्। कसैले भन्छ, "इन्जिनियरिङ गर, भविष्य सुनिश्चित छ।" विज्ञान पढेका विद्यार्थीहरूको लागि यो सबैभन्दा बढी सुनिने सल्लाह हो। अर्को आवाज आउँछ, "विदेश जा, यहाँ केही छैन।" जीवनशैली, गुणस्तरीय शिक्षा र डलरमा हुने कमाइको कारणले धेरैलाई यो बाटो आकर्षक लाग्छ। साथीहरू धमाधम आइएल्ट्स, पिटीईको तयारीमा लाग्दा कतै म पछि पर्छु कि भन्ने डरले मनमा डेरा पनि जमाउँछ। कसैको सुझाव हुन्छ, "म्यानेजमेन्ट पढ, आफ्नै व्यवसाय गर्नुपर्छ।" यी त केही प्रतिनिधि आवाजहरू मात्र हुन्। यसबाहेक कसैले मेडिकल, कसैले IT, कसैले मानविकी वा कानुन पढ्न सुझाउँछन्। यी सबै विचार र सुझावहरूको भिडमा विद्यार्थीको मनमा अनेक प्रश्नहरूले जन्म लिन्छन्। के मैले रोजेको बाटो सही होला? कतै साथीहरूको लैलैमा लागेर गलत निर्णय त लिइराखेको छैन? भविष्यमा गएर पछुताउनु पर्यो भने फेरि के होला? यो केवल करियरको छनौट मात्र होइन, यो आफ्नो पहिचान बनाउने यात्राको पहिलो पाइला हो। त्यसैले यो समयमा अरूको विचार सुन्नु एकदमै महत्त्वपूर्ण छ, तर अन्तिम निर्णय आफ्नो रुचि, क्षमता र सपनालाई केन्द्रमा राखेर लिनु सबैभन्दा आवश्यक छ। विचारको बाढीलाई चिरेर आफ्नो लागि सही बाटो पहिल्याउनु नै 12 पछिको सबैभन्दा ठुलो चुनौती र अवसर हो। कतिपय विद्यार्थीहरूलाई त 12 पास गर्न साथ मैले यही नै गर्ने हो भनेर एकदमै क्लियर हुन्छ, तर धेरैका लागि यो एकदम स्वाभाविक अलमलको समय हो। कलेज लाइफ एउटा फ्रेममा थियो, अब अचानक अनेक अप्सन खुल्दा ती अप्सन नै कन्फ्युजनको कारण बन्न जान्छ। तर चिन्ता नलिनुहोस्, म तपाईँहरूलाई राइट डिरेक्सन कसरी पहिचान गर्ने, करियर प्लानिङ कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ विस्तारमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तर त्योभन्दा पहिले तपाईँको बुझाइमा करियर भनेको चाहिँ के हो, त्यो चाहिँ तल कमेन्ट बक्समा लेख्न नछुटाउनु होला है त। एकछिन गहिरेर सोचौँ त, हामीले पढाइमा यत्रो समय र पैसा किन लगानी गरिरहेका छौँ? यसको खास कारण के होला? सोच्दा त पैसा कमाउन, काममा खुसी हुन र सफल बन्न भन्ने लाग्छ, होइन त? तर यी कुराहरूको पनि गहिरो अर्थ छ। पैसा कमाउनु भनेको आफ्नो र परिवारको रहर पुरा गर्न सक्ने हुनु हो, कसैको भर नपर्नु हो। काममा खुसी हुनु भनेको आफूले रोजेको काममा रमाउनु, हरेक दिन केही न केही नयाँ सिकिरहेको छु भन्ने महसुस गर्नु र मैले गरेको काम ठिक छ भन्ने भित्री शान्ति पाउनु। अनि सफलता भनेको पद र पैसा मात्र होइन, आफ्नो कामले अरूलाई केही राम्रो होस् भन्ने भावना, समाजमा आफ्नो छुट्टै पहिचान बनाउने भावना, म जे बन्न सक्छु त्यो बनेरै छाड्छु भन्ने आत्मविश्वास हो। कोही नै गहिरो कुराहरूलाई पुरा गर्न हामीले जुन लामो बाटो हिँड्छौँ, त्यही नै हाम्रो करियर हो। त्यसैले करियर भनेको जागिर फेरिरहने प्रक्रिया मात्र होइन, यो त एउटा अर्थपूर्ण जीवन जिउने योजना पनि हो। यो यात्रा औपचारिक शिक्षाको बलियो जगमा निर्माण हुन्छ, जसले आवश्यक theoretical knowledge, critical thinking, analytical स्किलहरू प्रदान गर्दछ। तर सँगसँगै के पनि बुझ्नुपर्छ भनेदेखि थ्योरिटिकल नलेज कुनै पनि करियरमा प्रवेश गर्न चाहिने एउटा आधारभूत आवश्यकता मात्र हो। यो आफैमा पूर्ण छैन। डिग्री मात्रले तपाईँलाई काहीँ पनि लैजान सक्दैन। सिद्धान्त अथवा थ्योरी र व्यवहार अथवा प्र्याक्टिस बीचको खाडललाई पुर्नको लागि इन्टर्नसिप, तालिम, इन्ट्री लेभल जब्स र नेटवर्किङ मार्फत व्यावहारिक अनुभव हासिल गर्नु एकदमै आवश्यक हुन्छ। तपाईँको एजुकेसनलाई वास्तविक विश्वको अनुभवसँग जोड्न यो सिस्टमेटिक प्रोसेसले एउटा बलियो प्रोफेसनल प्रोफाइल निर्माण गर्दछ, जसले फाइनेन्सियल स्टेबिलिटी, एउटा सुदृढ प्रोफेसनल आइडेन्टिटी र कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टतिर डोर्याउँछ। ल, अब करियर के हो भन्ने कुरा बुझिसके पछाडि करियर निर्माणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला अर्थात् एजुकेसन पाथवेको छनौटतर्फ अगाडि बढौँ। नेपालको उच्च माध्यमिक शिक्षा प्रणाली, जसलाई +2 पनि भनिन्छ, यसमा मुख्यतः तीनवटा शैक्षिक ढाडहरू छन्। पहिलो भनेको विज्ञान, दोस्रो भनेको व्यवस्थापन र तेस्रो भनेको मानविकी, साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिज। हरेक धारले विद्यार्थीहरूलाई फरक फरक क्षेत्रमा विशेषज्ञता हासिल गर्ने अवसर दिन्छ। आफ्नो रुचि, क्षमता र भविष्यको लक्ष्य अनुसार सही धारको छनौट गर्नु नै सफल करियरको सबभन्दा पहिलो खुड्किलो। अब साइन्स स्ट्रिमको बारेमा कुरा गरौँ। कसरी र किन भन्ने प्रश्नमा गहिरो रुचि राख्ने, तर्क र प्रयोगमा रमाउने र प्रविधि तथा अनुसन्धान मार्फत संसारलाई बुझ्न चाहने विद्यार्थीहरूको लागि यो स्ट्रिम एकदमै उत्तम स्ट्रिम हो। यसले समस्या समाधान गर्ने र विश्लेषणात्मक सिपलाई चाहिँ तिखार्छ। यसभित्र पनि मुख्य दुई समूह छन्। पहिलो भनेको भौतिक विज्ञान समूह, जसलाई चाहिँ फिजिकल ग्रुप भनेर पनि चिनिन्छ। यदि तपाईँलाई मेसिन, कम्प्युटर, सफ्टवेयर र ब्रह्माण्डका नियमहरूमा रुचि छ भने यो समूह तपाईँको लागि हो। यसले तपाईँलाई भौतिक संसारका संरचनाहरू र डिजिटल संसारको निर्माण गर्न सिकाउँछ। अब यो भित्र चाहिँ इन्जिनियरिङ पर्छ। यो क्षेत्रमा तपाईँले सिद्धान्तलाई व्यवहारमा उतारेर भौतिक संरचनाहरू डिजाइन गर्न र निर्माण गर्न सिक्नुहुन्छ, जस्तै सिभिल इन्जिनियर बनेर घर, पुल र सडक बनाउने, कम्प्युटर सफ्टवेयर इन्जिनियर बनेर नयाँ प्रविधि, सफ्टवेयर विकास गर्ने वा इलेक्ट्रिकल इन्जिनियर बनेर ऊर्जा प्रणालीहरूमा काम गर्ने। अर्को भनेको सूचना प्रविधि अथवा इन्फर्मेसन टेक्नोलोजी। यो आजको डिजिटल युगको सबैभन्दा गतिशील क्षेत्र हो। यसलाई एकदम डाइनामिक फिल्ड भनेर बुझिन्छ। यहाँ तपाईँले सफ्टवेयर डेभलपर, डाटा एनालिस्ट वा साइबर सेक्युरिटी एक्सपर्ट बनेर एप्स, वेबसाइट र डेटा सिस्टमहरू निर्माण र सुरक्षा गर्नुहुन्छ। यही सेक्टरभित्र अर्को भनेको प्योर साइन्स स्ट्रिम पर्छ। यदि तपाईँलाई अनुसन्धानमा गहिरो रुचि छ भने तपाईँ भौतिक विज्ञान अथवा फिजिक्स, रसायन विज्ञान केमिस्ट्री वा गणित म्याथमेटिक्समा विशेषज्ञता हासिल गरेर वैज्ञानिक वा प्रोफेसर बन्न सक्नुहुन्छ। फिजिकल समूहदेखि बाहेक अर्को भनेको जैविक विज्ञान समूह भनिन्छ, जसलाई चाहिँ बायोलोजिकल ग्रुप भनेर पनि बुझ्न सकिन्छ। यदि तपाईँलाई जीवजन्तु, मानव शरीरको संरचना, स्वास्थ्य र वातावरणबारे जान्न मन छ र सेवा गर्न मन लाग्छ भने यो समूह तपाईँको लागि एकदमै उपयुक्त समूह, स्ट्रिम हो। अब यो स्ट्रिमभित्र चाहिँ चिकित्सा क्षेत्र पर्छ र यो चाहिँ मानव सेवाको सबैभन्दा प्रतिष्ठित क्षेत्रहरूमध्ये एक हो। तपाईँ एमबिबिएस पढेर डाक्टर बन्न सक्नुहुन्छ वा बिडिएस पढेर दन्त चिकित्सक बनेर मानिसहरूको स्वास्थ्यमा प्रत्यक्ष योगदान दिन सक्नुहुन्छ। बायोलोजिकल स्ट्रिमभित्र अर्को भनेको प्यारामेडिकल फिल्ड पनि एकदम चर्चित छ। यो स्वास्थ्य सेवाको मेरुदण्ड हो भनेर बुझ्दा पनि हुन्छ। तपाईँलाई नर्सिङ, फार्मेसी वा ल्याब टेक्निसियन जस्ता विषयहरू पढेर स्वास्थ्य सेवा प्रणालीमा महत्त्वपूर्ण भूमिका निभाउन मन छ भनेदेखि यो स्ट्रिम चुज गर्न सक्नुहुन्छ। अब यो सँगसँगै अरू जीव विज्ञानहरू रिलेटेड पनि हुन्छ, जसमा चाहिँ कृषिमा आधुनिक प्रविधि भित्र्याउने कृषि वैज्ञानिक, वन र वन्यजन्तु संरक्षण गर्ने वनस्पतिविद वा नयाँ औषधि र प्रविधि विकास गर्ने बायोटेक्नोलोजिस्ट बनेर पनि देशको विकासमा योगदान दिन सक्नुहुन्छ। साइन्स स्ट्रिम पछाडि दोस्रो भनेको व्यवस्थापन अथवा म्यानेजमेन्ट स्ट्रिम। यो स्ट्रिम व्यापार, बजार र पैसाको व्यवस्थापनमा रुचि राख्ने र मानिसहरूलाई नेतृत्व गरेर कुनै पनि संस्थालाई सफल बनाउन चाहने विद्यार्थीहरूको लागि चाहिँ हो। यसले तपाईँलाई योजना बनाउने, सङ्गठन चलाउने, बजारको विश्लेषण गर्ने र सही आर्थिक निर्णय लिने जस्ता महत्त्वपूर्ण सिपहरू सिकाउँछ। यो धारले तपाईँलाई कर्पोरेट जगतको लागि तयार मात्र गर्दैन, आफ्नै व्यवसाय सुरु गर्ने आत्मविश्वास पनि दिन्छ। अब यसको मुख्य करियर मार्गहरू के के हुन्छ भन्दा बिजनेस एडमिनिस्ट्रेसन, बिबिए, बिआइएम जस्ता कोर्सहरू पढ्न सक्नुहुन्छ। यसले तपाईँलाई कम्पनीको समग्र व्यवस्थापन सिकाउँछ। तपाईँ मार्केटिङ म्यानेजर, फाइनेन्स म्यानेजर वा एचआर म्यानेजर जस्ता पदहरूमा काम गर्न सक्नुहुन्छ। अर्को भनेको कमर्स, बिबिएस। यो विषय फाइनेन्सियल एनालाइसिस र अकाउन्टमा केन्द्रित हुन्छ। तपाईँ ब्याङ्क, वित्तीय संस्था वा कुनै पनि कम्पनीको एकाउन्ट सेक्सनमा काम गर्न सक्नुहुन्छ। म्यानेजमेन्ट स्ट्रिममै अर्को भनेको होटल म्यानेजमेन्ट, बिएचएम जस्ता कोर्सेसहरू पढेर नेपालको पर्यटन क्षेत्रमा यो विषयको ठुलो माग छ। तपाईँ पाँच तारे होटलदेखि ठुला रिसोर्टहरूसम्मको व्यवस्थापन र सञ्चालनमा नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। र अर्को धेरै रिनाउन्ड भनेको चार्टर एकाउन्टेन्सी, सिए। यो वित्तीय क्षेत्रको सबैभन्दा प्रतिष्ठित पेसाहरूमध्ये एक हो। तपाईँ फाइनेन्सियल अडिटिङ, कर परामर्श र कम्पनीहरूको वित्तीय स्वास्थ्य विश्लेषण गर्ने विशेषज्ञ बन्न सक्नुहुन्छ। अर्को भनेको अन्टरप्रेनरसिप। व्यवस्थापन पढेपछि तपाईँलाई आफ्नै व्यवसाय सुरु गर्न चाहिने ज्ञान र आत्मविश्वास प्राप्त हुन्छ, जसले तपाईँलाई जागिर खाने मात्र होइन, जागिर दिने व्यक्ति पनि बनाउँछ। अब तेस्रो नम्बरमा भनेको humanities and social science stream पर्छ। समाज, संस्कृति, कला र मानव व्यवहारलाई गहिरो गरी बुझ्न चाहने, रचनात्मक सोच भएका र लेखन तथा सञ्चार माध्यम मार्फत आफ्नो विचार व्यक्त गर्न रमाउने विद्यार्थीहरूलाई यो एक अत्यन्त फराकिलो र रोचक धार हो। यसले तपाईँलाई समाजको ऐना बन्न र सकारात्मक परिवर्तनको संवाहक बन्न पनि मद्दत गर्छ। अब यसमा मुख्य करियर मार्गहरू के के हुन्छन् भन्दाखेरि चाहिँ ल पढ्न सक्नुहुन्छ, बिए, एलएलबी। यदि तपाईँलाई न्याय, तर्क र अधिकारका लागि लड्न मनपर्छ भने यो क्षेत्र तपाईँको लागि हो। तपाईँ वकिल, न्यायाधीश वा कानुनी सल्लाहकार बनेर समाजमा न्याय स्थापना गर्न मद्दत गर्न सक्नुहुन्छ। पत्रकारिता तथा आम सञ्चार यो स्ट्रिमभित्रको अर्को करियर पाथवे भयो। समाजका घटना, मुद्दा र कथाहरूलाई चाहिँ निष्पक्ष रूपमा जनता सामु ल्याउने काम यस क्षेत्रमा पर्छ। तपाईँ प्रिन्ट, टेलिभिजन, रेडियो वा अनलाइन मिडियामा पत्रकार, सम्पादक वा सञ्चारकर्मी बन्न सक्नुहुन्छ। अर्को भनेको सोसल वर्क र डेभलपमेन्ट स्टडिज। यदि तपाईँलाई समुदायमा प्रत्यक्ष रूपमा काम गरेर मानिसहरूको जीवन स्तर उकास्न मन छ भने यो क्षेत्र तपाईँको लागि एकदमै उपयुक्त हुन्छ। तपाईँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गरेर सामाजिक परियोजनाहरूमा लाग्न सक्नुहुन्छ। अर्को भनेको रचनात्मक क्षेत्र, फाइन आर्ट्स अथवा लिटरेचर। तपाईँ आफ्नो कला, लेखन वा सिर्जना मार्फत समाजलाई प्रेरित गर्न सक्नुहुन्छ। यो क्षेत्रमा तपाईँ चित्रकार, लेखक, कवि वा फिल्म निर्माता बनेर आफ्नो छुट्टै पहिचान बनाउन सक्नुहुन्छ। अर्को करियर पाथवे भनेको मनोविज्ञान र समाजशास्त्र पर्दछ। मानव व्यवहार र सामाजिक संरचनाको अध्ययन गरेर तपाईँ मनोविद, अनुसन्धानकर्ता वा नीति विश्लेषक बनेर व्यक्ति र समाजका समस्याहरूको समाधान खोज्न सक्नुहुन्छ। अब यी तीनवटा स्ट्रिमभित्र पनि पर्ने करियर पाथहरूको बारेमा तपाईँले बुझिसके पछाडि, शैक्षिक धार छनौट गरिसके पछाडि आउने अर्को महत्त्वपूर्ण निर्णय हो कहाँ पढ्ने। यो निर्णयले तपाईँको करियरको दिशा र अवसरहरूमा ठुलो प्रभाव पार्छ। स्वदेशमा पढ्ने कि विदेशमा पढ्ने? सबैभन्दा सुरुमा स्वदेशमा अध्ययन गर्दाका फाइदा र बेफाइदाहरू के छन्, त्यो बारेमा बुझौँ। सबैभन्दा सुरुमा म फाइदाहरू बताउन गइरहेको छु। नेपालमा अध्ययन गर्नु आर्थिक रूपमा निकै किफायती हुन्छ। परिवार र समाजको साथले मानसिक रूपमा पनि तपाईँलाई बलियो बनाउँछ। यहाँको बजार, आवश्यकता र वर्क कल्चरको बारेमा तपाईँलाई गहिरो ज्ञान हुन्छ, जसले गर्दा नेपालमै उद्यम गर्न वा स्थापित हुन तपाईँलाई एकदमै सजिलो हुन्छ। सूचना प्रविधि, जलविद्युत, पर्यटन जस्ता क्षेत्रमा नेपालभित्रै अवसरहरू बढिरहेका छन् र यहाँको शिक्षाले ती अवसरहरूको लागि तपाईँलाई तयार पनि गर्दछ। अब स्वदेशमा पढ्नुको बेफाइदाहरू के हुन सक्छन् त, त्यो बारेमा पनि बुझिहालौँ। स्वदेशमा अध्ययनका केही गम्भीर बेफाइदाहरू पनि छन्। आजको विश्वव्यापीकरणको समयमा यदि तपाईँसँग एउटा प्रतिष्ठित विश्वविद्यालयको डिग्री र रिलेटेड वर्क एक्सपिरियन्स छ भने संसारको कुनै पनि कुनामा कामको लागि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। यो चाहिँ ग्लोबलाइजेसनले गर्दाखेरि हो। तर यहीँनिर नेपालको शिक्षा प्रणालीको एउटा ठुलो चुनौती देखिन्छ। पहिलो भनेको नेपाली विश्वविद्यालयका डिग्रीहरूले विश्वव्यापी रूपमा सोचे जस्तो मान्यता र प्रतिष्ठा पाएका छैनन्, जसले गर्दा विश्व बजारमा प्रतिस्पर्धा गर्दा तपाईँ एक कदम पछि पर्न सक्नुहुन्छ। उदाहरणका लागि कल्पना गर्नुहोस्, विश्वव्यापी मञ्चमा एउटा उत्कृष्ट अवसर आयो र तपाईँले आवेदन दिनुभयो, तर कहिलेकाहीँ तपाईँको नेपाली डिग्रीकै कारण मात्र पनि तपाईँलाई यो अवसरबाट वञ्चित हुने सम्भावना रहन्छ। त्यही अवसर यदि तपाईँको साथी जो कुनै इङ्ग्लिस स्पिकिङ कन्ट्रीको डिग्री र केही वर्षको अनुभवसहित प्रतिस्पर्धामा छ भने उसको सम्भावना तपाईँको भन्दा बढी हुन सक्छ। यो तितो यथार्थले गर्दा नेपालको डिग्री भएका विद्यार्थीहरूलाई विदेशी डिग्री भएकासँग प्रतिस्पर्धा गर्न थप मेहनत र अर्को डिग्री लिनु नै पर्ने बाध्यता आइपर्न सक्छ। दोस्रो भनेको नेपालमा artificial intelligence, robotics, genetics engineering जस्ता अति विशिष्ट र फ्युचरिस्टिक कोर्सहरूको अभाव छ, जसले गर्दा विद्यार्थीहरू परम्परागत विषयहरूमा मात्र सीमित हुन बाध्य छन्। तेस्रो भनेको यहाँको शैक्षिक संस्थाहरूमा उद्योग सम्बन्धी तालिम र क्याम्पस प्लेसमेन्टको संस्कृति लगभग शून्य छ। यसले गर्दा पढाइसकेपछि जागिर पाउनको लागि विद्यार्थीहरूले आफै सङ्घर्ष गर्नुपर्छ, जसले उनीहरूको करियरको सुरुवाती चरणलाई अनिश्चित र चुनौतीपूर्ण बनाउँछ। यसका साथै स्रोत साधनको कमीले पनि शैक्षिक गुणस्तरमा असर पर्ने देखिन्छ। अब विदेशको कुरा गरौँ। विदेशमा अध्ययन गर्दाका फाइदाहरू के छन् त, त्यो बारेमा सबैभन्दा सुरुमा बुझौँ। विदेश अध्ययनको सबैभन्दा ठुलो फाइदा भनेको ग्लोबलाइजेसनले सिर्जना गरेको अवसर हो। विदेशी डिग्रीले तपाईँलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउँछ, जसले गर्दा गुगल, माइक्रोसफ्ट, एप्पल जस्ता विश्व प्रसिद्ध कम्पनीहरूमा काम गर्ने ढोका खुल्न सक्छ। त्यहाँका विश्वविद्यालयहरूमा इनोभेसन र रिसर्चका लागि प्रशस्त अवसरहरू पाइन्छ। पढाइ सँगसँगै ठुला कम्पनीहरूमा इन्टर्नसिप र प्लेसमेन्टमा एप्लिकेसन दिने अवसर पनि प्राप्त हुन्छ, जसले तपाईँलाई त्यहाँको वर्क कल्चर सिक्ने र प्रोफेसनल एक्सपिरियन्स बटुल्ने मौका दिन्छ, जुन अवसर नेपालमा एकदमै सीमित छ। धेरै देशहरूमा पार्ट टाइम काम गरेर आफ्नो पढाइ र बसाइको खर्च जुटाउन सकिने सुविधा पनि हुन्छ। देश बाहिर एक्लै बस्दा सुरुमा सबै जिम्मेवारी आफैले लिनुपर्दा चाहिँ दबाब महसुस भए पनि यसले विद्यार्थीलाई आत्मनिर्भर र परिपक्व बनाउँछ। समग्रमा विश्वस्तरीय शिक्षा, आधुनिक प्रविधिमा पहुँच र विभिन्न देशका व्यक्तिहरूसँगको सञ्जालले तपाईँको पर्सनल र प्रोफेसनल डेभलपमेन्टमा अतुलनीय योगदान पुर्याउँछ। अब फाइदा फाइदा मात्रै त छैन होला, विदेशमा गएर अध्ययन गर्नुका बेफाइदाहरू चाहिँ के छन्, त्यो बारेमा बुझौँ। विदेशमा अध्ययनका अवसरहरू आकर्षक भए पनि यसका चुनौतीहरूलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन। पहिलो र सबैभन्दा ठुलो चुनौती भनेको आर्थिक भार हो। विदेशी विश्वविद्यालयको महँगो शिक्षण शुल्क, बस्ने खाने खर्च, स्वास्थ्य बिमा र अन्य खर्चहरूले परिवारमा ठुलो आर्थिक दबाब सिर्जना गर्छ, जसका लागि प्राय सबै अभिभावकहरूले ऋण लिनुपर्ने बाध्यता छ। दोस्रो भनेको सांस्कृतिक र सामाजिक चुनौतीहरू पर्छन्। नयाँ देशको भिन्न संस्कृति, रहनसहन र सामाजिक मान्यताहरूमा घुलमिल हुन समय लाग्छ। एक्कासी घर परिवार र साथीभाइहरूलाई चटक्कै छोडेर नयाँ ठाउँमा जाँदा गहिरो एक्लोपन, तनाव, होम सिकनेसले सताउन सक्छ, जसले मानसिक स्वास्थ्यमा समेत असर पार्न सक्छ। तेस्रो र राष्ट्रिय स्तरको सबैभन्दा गम्भीर समस्या भनेको ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायन हो। जब नेपालका प्रतिभाशाली युवाहरूले विदेशमा उच्च शिक्षा हासिल गरेर उतै बस्ने निर्णय गर्छन्, तब देशले आफ्नो सबैभन्दा मूल्यवान मानव पुँजी गुमाउँछ। उनीहरूले विदेशमा आर्जन गरेको ज्ञान, सिप र अनुभव नेपालको विकासको लागि प्रयोग हुन पाउँदैन, जसले गर्दा देशको प्रगतिमा बाधा पुग्छ। सबैभन्दा सुरुमा नेपालमा भर्ना प्रक्रिया कस्तो हुन्छ, त्यो बारेमा बुझौँ। नेपालमा उच्च शिक्षाको लागि भर्ना प्रक्रिया तुलनात्मक रूपमा निकै नै सरल र सिधा छ। तपाईँले चाहेको कलेज वा विश्वविद्यालयमा गएर आवश्यक प्रक्रिया पुरा गरी प्रवेश परीक्षा दिएर भर्ना पाउन सक्नुहुन्छ। सामान्यतया तपाईँले आफ्नो शैक्षिक प्रमाणपत्र बुझाउने, फर्म भर्ने र कलेज वा विश्वविद्यालयले लिने प्रवेश परीक्षा, जस्तै इन्जिनियरिङका लागि आइओईको भयो अनि म्यानेजमेन्ट स्ट्रिमका लागि सिम्याटको एक्जाम, यस्तो एक्जामहरूमा सामेल हुनुपर्छ। तपाईँले परीक्षाको नतिजा र तपाईँको अघिल्लो शैक्षिक योग्यताको आधारमा तपाईँले भर्ना पाउनुहुन्छ र तपाईँको उच्च शिक्षाको यात्रा सुरु हुन्छ। नेपालको एकदम स्ट्रेट फरवर्ड छ। अब विदेशको भर्ना प्रक्रिया कस्तो हुन्छ त, त्यो बारेमा बुझिहालौँ। यदि तपाईँ विदेशमा अध्ययन गर्ने योजनामा हुनुहुन्छ भनेदेखि यसको प्रक्रिया अलिक लामो, जटिल र सिस्टमेटिक हुन्छ। यसका लागि धेरै चरणहरू पार गर्नुपर्छ। सबैभन्दा सुरुमा त गन्तव्य देशको छनौट गर्नु पर्यो। तपाईँले कुन देशमा पढ्न जाने हो, त्यो निर्णय लिनुपर्छ। नेपाली विद्यार्थीहरूको लागि अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा र न्युजिल्यान्ड जस्ता अङ्ग्रेजी भाषी देशहरू एकदमै लोकप्रिय गन्तव्य हुन्। यी देशहरूमा अध्ययन गर्न तपाईँले आफ्नो अङ्ग्रेजी भाषाको दक्षता प्रमाणित गर्नुपर्छ। यसका लागि आइएलटिएस, टोफल वा पिटिई जस्ता परीक्षाहरू दिएर विश्वविद्यालयले तोकेको न्यूनतम अङ्क ल्याउनु अनिवार्य हुन्छ, जसलाई चाहिँ एन्ट्री रिक्वायरमेन्ट पनि भनिन्छ। अमेरिका जस्ता देशहरूमा ब्याचलर्सको लागि स्याट जस्ता परीक्षाहरूको पनि आवश्यकता पर्न सक्छ। अब एप्लिकेसन प्रोसेस कस्तो हुन्छ त भन्दाखेरि, एप्लिकेसन प्रोसेस अगाडि बढाउन तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले तपाईँको आवश्यकता अनुसार अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा, न्युजिल्यान्ड र युरोप जस्ता देशहरूमा एप्लिकेसन प्रोसेस अगाडि बढाउन मद्दत गर्छौँ। देश र विश्वविद्यालय अनुसार तपाईँले तयार पार्नुपर्ने कागजातहरू फरक फरक हुन्छन्, जसमा सामान्यतया तपाईँको पासपोर्ट, अङ्ग्रेजी भाषा परीक्षाको नतिजा, शैक्षिक कागजातहरू, ग्याप सर्टिफिकेट यदि पढाइमा ग्याप छ भनेदेखि, एलओआर, एसओपी जस्ता डकुमेन्ट्सहरू समावेश हुन्छन्। अमेरिका जस्तो देशको लागि ब्याङ्क ब्यालेन्स पनि पहिले नै देखाउनु पर्ने हुन्छ। तपाईँको एप्लिकेसन सफल भएमा विश्वविद्यालयले तपाईँलाई अफर लेटर पठाउँछ। त्यसपछि तपाईँले आर्थिक प्रमाणहरू जुटाउनु, स्वास्थ्य परीक्षण गर्ने जस्ता कामहरू गर्नुपर्छ। यो सम्पूर्ण प्रक्रिया निकै लामो र ध्यानपूर्वक गर्नुपर्ने खालको हुन्छ। सानो गल्तीले पनि तपाईँको भिजा आवेदन अस्वीकृत हुन सक्छ, जसले तपाईँको समय, पैसा र सपनामा पनि ठेस पुर्याउन सक्छ। तर चिन्ता नलिनुहोस्, यही जटिल प्रक्रियालाई सहज र सफल बनाउन लोटसले तपाईँहरूलाई मद्दत गर्छ। हामीले तपाईँलाई सही कागज तयार गर्न, आर्थिक प्रमाण मिलाउन र सबैभन्दा महत्त्वपूर्ण भनेको भिजा अन्तर्वार्ताको लागि पूर्ण रूपमा तयार पार्न मद्दत गर्छौँ। त्यसैले यदि तपाईँ आफ्नो विदेश अध्ययनको यात्रालाई तनावमुक्त र सफल बनाउन चाहनुहुन्छ भनेदेखि आजै लोटसमा आउनुहोस् र निःशुल्क परामर्श लिनुहोस्। अस्ट्रेलिया, अमेरिका, बेलायत, न्युजिल्यान्ड, जर्मनी जस्ता देशहरूको आवेदन प्रक्रिया र अन्य विस्तृत जानकारीको लागि हाम्रो आधिकारिक युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सजिलोको लागि माथिको I button र तलको डिस्क्रिप्सनमा पनि लिङ्कहरू राखिदिएका छौँ, हेर्न नछुटाउनुहोला। अन्त्यमा कुनै पनि स्ट्रिम सानो वा ठुलो हुँदैन, न त स्वदेश वा विदेशको पढाइ नै पूर्ण रूपमा सही वा गलत भनेर भन्न नै सकिन्छ। सबैको आफ्नै फाइदा र आफ्नै बेफाइदा छन्। महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो भित्री रुचि के छ, आर्थिक अवस्था र भविष्यको लक्ष्यलाई चाहिँ चिन्नु पर्दछ। यदि तपाईँको सपना विश्वका ठुला कम्पनीहरूमा काम गर्ने वा कुनै विशेष विषयमा गहिरो अनुसन्धान गर्ने हो भने विदेश अध्ययन तपाईँको लागि उत्तम विकल्प हुन सक्छ। तर यदि तपाईँ नेपालकै विकासमा योगदान पुर्याउन चाहनुहुन्छ वा यहाँको बजारमा उद्यम गर्न चाहनुहुन्छ भनेदेखि स्वदेशको शिक्षाले तपाईँलाई बलियो जग पनि प्रदान गर्दछ।
सही निर्णय त्यो हो जुन तपाईँले आत्मविश्वासका साथ लिन सक्नुहुन्छ र त्यसमा निरन्तर मेहनत गर्नुहुन्छ। मलाई आशा छ, यो भिडियोले तपाईँलाई आफ्नो करियरको बाटोबारे सोच्न र सही जानकारी लिन पक्कै पनि मद्दत गर्यो होला। करियरको यो यात्रा हरेक व्यक्तिपछि फरक हुन्छ र उनीहरूको रुचि र लक्ष्य पनि फरक हुन्छ। यदि तपाईँलाई कुनै निश्चित कोर्सबारे र आफ्नो व्यक्तिगत रुचिलाई कसरी करियरमा बदल्ने भन्ने बारे थप जान्न मन छ भने आउनुहोस्, हामी सँगै बसेर यसबारे विस्तृत रूपमा कुराकानी गर्न सक्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले career related, immigration related, scholarship related, course related विभिन्न विषयहरूमा चाहिँ भिडियोहरू तयार गरिरहेका हुन्छौँ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर यी विषयहरूको चाहिँ जानकारी लिन सक्नुहुन्छ र स्ट्रेट फरवर्ड आफ्नो प्रोफाइलको बारेमा डिस्कस गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ लोटस भिजिट गरेर आफ्नो जिज्ञासालाई शान्त बनाउन सक्नुहुन्छ। फेरि पनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Lotus International Education Foundation. Foundation.